नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रत्न जोशी। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नायिका पूजा शर्मा र नायक पल शाह फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रचार प्रसारको लागि देश दौडामा। फागुन 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र सेन्टी भाइरसको 9 दिने कमाई सार्वजनिक। चलचित्रले 9 दिनमा 4 करोड माथिको व्यापार गरेको चलचित्रका वितरक गोविन्द साईको भनाई। साथमा युट्युबको ट्रेनिङ एकमा अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसन। दर्शकवृन्द, अब समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ। फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 को यो समाचारबाट। नेपाली दर्शकहरूले निकै रुचाएका जोडी नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको चलचित्रको निर्माण टिम यतिबेला चलचित्रको प्रदर्शन मिति नजिकैसँगै चलचित्रको प्रचार प्रसारको लागि देश दौडामा रहेका छन्। एक रिपोर्ट।
निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्रमा नेपाली दर्शकहरूले निकै रुचाएका जोडी नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको छ। निर्माण घोषणाको दिनदेखि नै चर्चा बटुल्न सफल चलचित्र यति बेला नेपाली दर्शकहरूमाझ बहु प्रतीक्षित बन्न सफल भइरहेको छ। नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्माण र निर्देशनको लागि सफल मानिएका निर्देशक सुदर्शनको यस चलचित्रले उनका अघिल्ला चलचित्रहरूले चाहिँ व्यावसायिक सफलता पाउने पनि चर्चा हुन थालेको छ। साथै चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र चलचित्रको ट्रेलरले छोटो समयमा नै चर्चा बटुल्दै पाएको सफलता हेर्दा उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक रूपमा सफलता प्राप्त गर्नेमा कुनै दुईमत नरहने पनि बताइएको छ। यसै सिलसिलामा चलचित्रको प्रदर्शन मिति नजिकैसँगै यति बेला चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिम चलचित्रको प्रचार प्रसारको लागि देश दौडामा रहेका छन्। गत बिहिबार काठमाडौँको एक कलेजमा पुगेर चलचित्रको प्रचार गरेका चलचित्रका प्रमुख पात्र नायक पल शाह र नायिका पूजा शर्मा शुक्रबार सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेर चलचित्रको प्रचार प्रसार गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेका नायक पल र नायिका पूजाले चलचित्रको गीतमा नृत्य गरेर महोत्सवमा उपस्थित हजारौं दर्शकहरूलाई मनोरञ्जन प्रदान पनि गरेका थिए। साथै चलचित्रको विषयमा बोल्ने क्रममा पल शाहले आफ्नो घर दाङमा रहेको भन्दै सुर्खेत आउने चाहना पूरा भएको बताएका छन्। म्युजिकल लभ स्टोरीमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु 2 मा पल र पूजाका अलावा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोका लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिवम अधिकारी र दिनेश न्यौपानेको कथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य रहेको छ।
दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा चलचित्र म यस्तो गीत गाउँछु 2 को यो समाचारपछि अब लागौँ फागुन 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र सेन्टी भाइरसको यो समाचारतर्फ।
प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको चलचित्र सेन्टी भाइरसको निर्माण टिमले आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रले 9 दिनमा कमाई गरेको व्यापार आँकडा सार्वजनिक गरेको छ। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र प्रदर्शनको दिनदेखि नै दर्शकहरूको मन जित्दै राजधानी र मोफसलमा 4 करोड माथिको व्यापार गरेको बताइएको छ। समाचार स्रोतका अनुसार राजधानीका वितरक गोविन्द साईले 6 महिनादेखि हलमा दर्शक नआएर धराशायी हुने अवस्थामा रहेको समयमा प्रदर्शनमा आएको चलचित्र सेन्टी भाइरसले 9 दिनको प्रदर्शनमा राजधानीमा 2 करोड 10 लाख 3 हजार र 2 करोड 10 लाख 3 हजार र मोफसलमा 1 करोड 90 लाख 5 हजार कमाई गर्न सफल भएको बताएका छन्। साथै वितरक साईले चलचित्र सेन्टी भाइरस प्रदर्शनको दोस्रो हप्तामा पनि देशभर 80 भन्दा बढी हलमा प्रदर्शन भइरहेको जानकारी दिएका छन्। चलचित्रले दोस्रो हप्ताको शुक्रबार र शनिबार पनि देशभर हाउसफुलको व्यापार गरेको र यसरी हेर्दा चलचित्र लामो रेसको घोडा बन्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। त्यसैगरी चलचित्रका प्रमुख पात्र कलाकार सीताराम कट्टेल धुर्मुसले पनि भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण अभियानमा सघाउन चलचित्र हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गरेका छन्। कलाकार सीतारामले आम्दानीको 50% क्रिकेट रङ्गशालामा खर्चिने बाचा दोहोऱ्याउँदै हल व्यापार, डिजिटल राइट्स र ओभरसिज राइट्स मिलाएर चलचित्र निर्माण गर्दा लागेको 2 करोड 85 लाख उठेको पनि बताएका छन्। यसको साथै कलाकार सीतारामले आफूहरूले जुन अभियानका लागि चलचित्र निर्माण गरेका थियौँ, अब हामी त्यसतर्फ अगाडि बढेका छौँ। अब चलचित्रबाट हुने मुनाफाको 50% रङ्गशाला निर्माणमा जाने बताएका छन्। त्यस्तै उनले आफू अब पूर्ण रूपमा रङ्गशाला निर्माणमा खटिने र रङ्गशाला निर्माण भएपछि कलाकारितालाई निरन्तरता दिने पनि कार्यक्रममा प्रतिबद्धता व्यक्त गरेका छन्। सुबियानी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा सीताराम र कुञ्जनासँगै दयाहाङ राई, उल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। डिन्डु लामा हेल्मोले निर्माण गरेको चलचित्रको सह निर्मातामा फुर्पा लामा रहेका छन्।
दर्शकवृन्द, अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसनलाई बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। प्रदर्शन ताका नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल चलचित्रले युट्युबमा पनि दर्शकहरूको मन जित्दै युट्युबको ट्रेन्डिङ एकमा आउन सफल भएको छ। एक रिपोर्ट।
चलचित्र लिलिबिलीका जोडी नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसनले प्रदर्शनको समयमा नेपाली दर्शकहरूको मन जित्न सफल भए झैँ युट्युबमा पनि दर्शकहरूको मन जित्न सफल भइरहेको छ। गएको वर्ष नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको चलचित्रलाई बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट गत हप्ता सार्वजनिक गरिएको हो। चलचित्र लभ स्टेसनलाई युट्युबबाट सार्वजनिक भएको करिब 5 दिनमै 22 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। त्यसैगरी यो चलचित्र नेपालको युट्युब ट्रेन्डिङ 1मा पनि आउन सफल भएको छ। प्रदीप खड्का, जसिता गुरुङ, रमेश बुढाथोकी, सिरु विष्ट, रवि डङ्गोल, प्रिया रिजाल, प्रकाश शाह, कालु राणा, दिनेश काफ्ले, रश्मि पाण्डे, रिसु खरेल, ज्वलन्त गौतम लगायत कलाकारहरूको अभिनय रहेको लभ स्टोरी चलचित्रलाई निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेका छन्। काफिया फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता गोविन्द शाही, कुसु शाही काफिया, कबीर विक्रम शाही रहेका छन्। चलचित्र लभ स्टेसनमा दीपक शर्मा, शम्भुजित बास्कोटा, राजन राज शिवाकोटी र अलिस कार्कीको सङ्गीत, कुमार श्रेष्ठको द्वन्द्व, शिशिर खातीको नृत्य, लुकेश बज्राचार्यको सम्पादन, आलोक शुक्लाको छायाङ्कन, सुभाष सिंह बस्नेतको लेखन रहेको छ।
दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
ए धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि अब बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकार।
दर्शकवृन्द,
सामाजिक सञ्जालमा कलाकारमा हामी यहाँहरूले नै मन पराउँदै आउनुभएको नेपाली सेलिब्रेटीहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका अभिव्यक्तिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा दिपेन्द्र के खनालले अमेरिका तथा नेपालमा दोस्रो हप्ता बिहानैदेखि हाउसफुल हुँदै आमा सम्पूर्ण दर्शक तथा शुभचिन्तकहरूलाई धन्यवाद दिँदै पोस्ट गरेका छन्। यसै गरी कलाकार निर्मल शर्माले भिडभाडमा जाँदै नजाउँ, साबुन पानीले हात धुने गरौँ, हरियो तरकारी फलफुल राम्रोसँग पखालेर खाने गरौँ, बाटो बाटोको खानेकुरा नखाउँ, मास्कको प्रयोग गरौँ, सम्भव भएसम्म बरु हिँडौँ, सार्वजनिक यातायातको प्रयोग नगरौँ, मेला महोत्सवमा नजाउँ, सतर्क आफै हुने हो, सङ्क्रमण भए सकियो, वरपर सबैलाई जानकारी गराउँ भन्दै अनुरोध गरेका छन्। यसै गरी कलाकार सन्तोष पन्तले प्रमुख सेनानी गणेश बहादुर अधिकारीज्यूको 105 वर्षमा असामयिक निधनको खबर सुन्दा अत्यन्त दुखी भएको छौँ। उहाँको जोस र हौसला देखेर मैले उहाँलाई 105 वर्षको उमेरमा अभिनय गराउने मौका पाएको थिएँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्।
दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी प्रसङ्गतर्फ। बाँकी प्रसङ्गमा चलचित्र ए मेरो हजुर चारको छायाङ्कनमा व्यस्त रहेका नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी विरुद्ध ठगीको आरोपमा प्रहरीमा उजुरी परेको सम्बन्धी यो समाचार। समाचार स्रोतका अनुसार अभिनेता अनमोल केसीले चलचित्र धुपौरेमा अभिनय गर्न 5 लाख रुपैयाँ एडभान्स लिएर पनि चलचित्रका लागि समय नदिएको भन्दै चलचित्रका निर्माता द्वय जैन श्रेष्ठ र रूपेश खड्कीले अनमोल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएको बताइएको छ। एक रिपोर्ट। नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी विरुद्ध ठगीको आरोपमा प्रहरीमा उजुरी परेको छ। समाचार स्रोतका अनुसार अभिनेता अनमोलले चलचित्र धुपौरेमा अभिनय गर्न 5 लाख रुपैयाँ एडभान्स लिएर पनि चलचित्रका लागि समय नदिएको भन्दै चलचित्रका निर्माता द्वय जैन श्रेष्ठ र रूपेश खड्कीले अनमोल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएको बताइएको छ। साथै महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले अनमोल विरुद्ध उजुरी परेको पुष्टि गरेको पनि बताइएको छ। अनमोलले गत असोज 3 गते 40 लाख पारिश्रमिक लिने गरी चलचित्र धुपौरेमा अभिनय गर्ने सम्झौता गरेको उजुरीमा उल्लेख गरिएको छ। सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि केसीले चलचित्र नखेलेर ठगी गरेको निर्माता द्वय श्रेष्ठ खड्कीले दिएको उजुरीमा उल्लेख गरिएको पनि स्रोतले बताएको छ। निर्माता द्वय श्रेष्ठ खड्कीले प्रहरीमा दिएको उजुरीमा अनमोलले चलचित्रमा अभिनय गर्नका लागि 3 महिनासम्म जिम तथा एक्टिङ क्लासका लागि भन्दै निर्माण टिमसँग थप 2,50,000 लिएको र चलचित्रका लागि तय भएका अन्य कलाकार तथा टेक्निसियनलाई अग्रिम रकम 30 लाख दिन लगाई अनमोल सम्पर्कमा नआएर आफूलाई आर्थिक रूपमा क्षति पुर्याएको बताएको छ। यसका साथसाथै श्रेष्ठ र खड्कीले दिएको उजुरीमा अनमोलका कारण भएको नोक्सानीको बिगो तथा कानुन बमोजिम क्षतिपूर्ति दिलाइदिन माग गरिएको छ। निर्देशक साम्तेन भुटियाको निर्देशनमा बन्न लागेको चलचित्रका लागि अनमोल लोकेसन खोज्न निर्देशकसँगै विभिन्न ठाउँमा पुगेका थिए। अनमोलले चलचित्र धुपौरे छाड्नुमा स्क्रिप्टमा आएको परिवर्तन र निर्माण टिमले छायाङ्कनमा जान देखाएको हतारोलाई मानिएको पनि स्रोतले बताएको छ। ठगीको आरोपमा प्रहरीमा उजुरी परेका अभिनेता अनमोल केसी गत शुक्रबारबाट नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर चारको छायाङ्कनका लागि पोखरा प्रस्थान गरिसकेको पनि बताइएको छ। साथै उनी विरुद्ध ठगीको आरोपमा प्रहरीमा उजुरी परेपछि चलचित्र ए मेरो हजुर चारको छायाङ्कनमा अवरोध पुग्न सक्ने देखिएको पनि बताइएको छ। प्रहरीले छलफलका लागि दुवै पक्षलाई बोलाउने तयारी गरिरहेको पनि बताइएको छ। दर्शकवृन्द, हामी बीएम मनोरञ्जन समाचारको अन्त्यमा छौँ। समाचारको अन्त्यमा मुख्य मुख्य समाचार पुनः एकपटक। नायिका पुजा शर्मा र नायक पल्सा फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रचार प्रसारको लागि देश दौडामा। फागुन 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र सेन्टी भाइरसको 9 दिने कमाई सार्वजनिक। चलचित्रले 9 दिनमा 4 करोड माथिको व्यापार गरेको चलचित्रका वितरक गोविन्द साईको भनाई। साथमा युट्युबको ट्रेनिङ एकमा अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसन। हस्त दर्शकवृन्द, बीएम मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि यहाँहरू सामु पुनः उपस्थित हुने बाचा गर्दै क्यामेरामा दिपेश गुरुङको साथ म रत्न जोशी बिदा माग्दछु। हस्त नमस्कार।
हेर्दै गर्नुहोला BMHD television, Nepali cinema हरेकको मनमा।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
आफ्नैको पर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम। किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम।
सिनेमा सिनेमा नेपाली सिनेमा अब BMHD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMHD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।